हाम्रो गृहमन्त्रीज्यूले मृतक परिवार र सरकारबीच सम्झौता भनेर फेसबुकमा लेखेर हाल्नुभएको छ। जो जो तराईमा मारिएका छन् उनीहरूको परिवारहरूसँग है। गृहमन्त्रीज्यू बधाई छ, यो दुःखको घटना हो। त्यो दङ्गामा धर्मको नाममा त्यहाँ जो जो मारेका छन् सबैजनाको स्वर्गमा बास होस्, परिवारलाई सहने शक्ति दिउन् है भगवान्ले। यो पुराना पार्टीको खेल हो। यिनीहरूले सुरु सहकारीबाट गरे, त्यसपछि सुकुम्बासी, त्यसपछि मिटर ब्याज, कुनै काहीँ केही सिप नलागेपछि धर्मको युद्ध ल्याएका हुन् होइन यिनीहरू। यसमा पनि यिनीहरू सफल हुँदैनन्। यो पुराना पार्टीहरूको खेल हो। यिनीहरूले लास्टमा गएर धर्मको शस्त्र फ्यालेका हुन्, तर यिनीहरू सफल हुँदैनन्। यिनीहरूका फ्यालेका कारणले गर्दाखेरि तराईका निर्दोष ती भाइहरू, ती तराईका व्यक्तिहरू, तराईका मान्छेहरू मारिएका छन्। तर यो घटनाबाट सरकारले चनाखो हुनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, हर्क साम्पाङ यिनीहरू के खेचडी पकाउँदैछन्, सरकारलाई कसरी ढालौँ भन्दैछ, के तपाईँहरूले ठाउँ ठाउँमा यसको भित्रभित्रै तपाईँहरूले प्रहरीहरू खटाएर हुन्छ, कसरी खटाएर हुन्छ, के गरेर हुन्छ, जान्न एकदम जरुरी छ। यो सुरु मात्रै हो, यो सुरु मात्रै। यिनीहरूले अझै धेरै थोक गर्छन्, हेर्दै जानु होला। अनि बोर्डरमा यति धेरै टाइट गर्नु होला कि हाम्रो नेपालीदेखि बिच, नेपालका मुस्लिमदेखि बिच कोही बाहिरका बङ्गलादेशका एउटा मुस्लिम पनि नेपालमा छिर्नु हुँदैन, कोही पनि। यिनीहरू सबै आतङ्ककारी हुन्। यिनीहरूको नियत कसैको पनि सफा छैन। यिनीहरूलाई कसैलाई पनि नेपाल र नेपालीको माया छैन। यिनीहरूले हाम्रो देशमा आगो बालेर छोड्छन्, यिनीहरूलाई छिर्न दिनु हुँदैन। विचार गर्नुपर्छ तपाईँले। पैसामा बिक्ने धेरै छन्, पैसामा बिक्ने धेरै छन्। गरेका हुन् यिनीहरूले, सुकुम्बासीमा पनि गरेका हुन्, सहकारीमा पनि गरेका हुन्, मिटर ब्याजमा पनि गरेका हुन्। सुकुम्बासीमा त सबैभन्दा बढी हात धोरा लागेको हर्क साम्पाङ हो। जनताले यसरी पछि देखाइदिए हर्क साम्पाङलाई। हेरौँ होइन भने हिजोका पोस्टहरू, हर्क साम्पाङले बोलेको अभिव्यक्तिहरू हेरौँ। यसको रोपेको बिउ हर्क साम्पाङले हो। हेरौँ अहिले कसरी बसिरहेछ। राम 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 राम। गृहमन्त्रीज्यू, नजर जान जरुरी छ। यो घटनाबाट सरकारले चनाखो हुनुपर्छ। सजिलो छैन देश चलाउन, गृहमन्त्रीको पद सम्हाल्न, प्रधानमन्त्रीको पद सम्हाल्न सजिलो कुनै हालतमा छैन। हामी एउटा छोरी मान्छेलाई घर सम्हाल्न गाह्रो हुन्छ, दुईटा छोराछोरी सम्हाल्न गाह्रो हुन्छ, स्कुल पठाउन भ्याइ नभए हुन्छ, के बनाउन कसो गर्नु हुन्छ भने देश त सजिलो कुनै छैन, भएन। यस्ता चुत्याहरू छन् जसले हिजो एमसिसी पास र महाकाली सन्धि गरेर मान्छे बेचेका पार्टीहरू हुन् यिनीहरू भनेका। भुटानी काण्डमा मान्छे बेचेका छन् नि, गृहमन्त्रीले मान्छे बेचेर जेलमा छन् अहिले, तपाईँलाई थाहा छ नि यो कुरा। एमालेको नेता हेर्नु जेलमा, मान्छे बेचेका हुन् कि यिनीहरूले। यिनीहरूले त मान्छे बेच्न बाँकी राख्दैनन् भने यिनीहरूको लागि मान्छे मार्नु कुन ठुलो कुरो भएर? कुनै पनि होइन। होइन भने हिजो संसद भवनभित्र हेर्नु होला कसरी लबस्तरो तरिकाले किच्च गरेर हाँस्दैछन् सबैजना। यिनीहरू कसैको पनि अनुहारमा निराशा छैन। जानेका के छन् राजीनामा माग्नलाई। सबैभन्दा बढी राजीनामा डे वानदेखि राजीनामा मागेको हर्क साम्पाङले हो। 3 सिटमा सीमित छ आफू, डे वानदेखि राजीनामा मागेर। हर्क साम्पाङ चुनाव जितेर आऊ, 192 सिट लिएर आऊ तिमी। अनि यो माग्ने भिखारीले मात्रै हो। तिमी कि हो म भिखारी नै हो भनेर भन, भिखारीले हो माग्ने भनेको। जो सक्दैन नि गरी खान सक्दैन तिनीहरूले हो। तिमीहरूले त्यहाँनिर चाहिँ देश बनाऊ भनेर पठाएको। सरकारले गलत गर्यो भने आफै राजीनामा दिएर बस्छ। तिमीहरू जस्ता चुत्यारले भोगिराख्नु पर्दैन। हाम्रो सरकारले आफै राजीनामा दिएर जान्छ। जसको औकात छैन, जो 3 सिटमा गाडिएका छन् उनीहरूले भन्छन्, त्यो भन्छन् नि, त्यो घाँटी हेरेर हाड निल्ने हो के, घाँटी हेरेर हाड निल्नुपर्छ। म चाहिँ मेहनत नगर्नु, घरमा जति बेला खुट्टा पसाएर 24 घन्टा मोबाइल चलाएर बस्नु, अनि मेरो बहिनीले महिनाको 1.5 लाख खाँदाखेरि ऊ मेहनत गरेर पढेर दुःख गर्छ, मेहनत गर्छ, कुनै एउटा रेस्टुरेन्टमा काम गर्छ, कतै काहीँ बच्चा हेर्ने काम गर्छ भने बहिनीले कमाउँदाखेरि मैले रिस गर्दा हुन्छ र? हुँदैन नि। उसको मेहनतले कमाएको हो नि। तिमीहरू यसै गर्दैछौ, तिमीहरूलाई जनताले ख्वात्त गाडेर सबैका मुखमा बामेले हालिदिए अनि हाम्रो सरकारको राजीनामा मागेर बस्छौ। ए सरकारले भुत्लो पनि दिँदैन तिमीहरूलाई। एउटा भुत्लो गृहमन्त्री बालेन शाहले यो काखी मुनिको भुत्लो जहाँसुकै होस् तिमीहरूलाई उखालेर तिमीहरूको हातमा दिँदैन, तिमीहरूको औकातै पुग्दैन। बुझिहाल्यौ नि? सरकारले चनाखो हुनुपर्छ। यो घटनादेखि चाहिँ सरकारले चनाखो हुनुपर्छ। ती मृतकका परिवारहरूलाई निराश नपार्नु होला, मलाई जहाँसम्म लाग्छ पार्नु भएन। तर यो खालको घटना फेरि दोहोरिनु हुँदैन हाम्रो नेपालमा। सबैभन्दा द्वन्द्व सिर्जना हुने र एकअर्कालाई भाँड्ने मार्ने भनेको घटना भनेकै धर्मको हो, युद्ध भनेकै धर्म हो। यो सबैभन्दा नराम्रो युद्ध हो, यो हुनु हुँदैन। झन् चनाखो हुनु होला गृहमन्त्रीज्यू, एकदम चनाखो हुनुपर्छ, नभए त हुँदैन। हाम्रो नेपाल सकिन्छ। हाम्रो नेपाल सक्यो भने हामीलाई बास कसैले पनि दिँदैन। इन्डियाको आफ्नै बेहाल छ, चाइनाको आफ्नै बेहाल छ, उनीहरूले केही गर्दैनन् हाम्रा लागि। जे गर्ने हामीले नै गर्ने हो, हाम्रो देशले हामीले आफै बनाउने हो, अरू कोही पनि आउँदैनन्। बुझ्न जरुरी छ, बुझ्न जरुरी छ। धर्म कसरी प्रचार गर्छन्, के गर्छन्, कस्तो छ, कहाँनिर के के बनिँदैछन्, कसले के के बनाउँदैछ, त्यो बनाउनलाई लाइसेन्स छ कि छैन, त्यो बनाउनलाई त्यो ठाउँका मान्छेले स्वीकृति दिएको छ कि छैन, सबै बुझ्नु होला, जहाँको त्यो धनी पूर्जा छैन, यो छैन, त्यो छैन, हेर्नु होला। जहाँ गलत भइरहेछ त्यसलाई उखाडेर फालिदिनु होला, जहाँ सही छ त्यहाँनिर एप्रिसिएट गर्नु होला, यति गर्नुपर्छ। तर जति छन् नि यो धर्मका नाममा अहिले लडाइँ गराउन खोज्ने, यी सबैले जेलमा हालिदिउ न, उडाइदिउ न बन्दुकले सबैलाई, के फरक पर्छ र? मेरी आमा भए पनि उडाइदिनु, मेरो बहिनी भए पनि उडाइदिनु। जसले धर्मका नाममा लडाइँ गराउन खोज्छ, यो हिन्दू, यो मुस्लिम, यो क्रिस्चियन, यो बुद्धिस्ट भनेर लडाउन खोज्छ, तिमीहरूले हामीले खेदायो भने यहाँदेखि कहाँ जान्छौ, यस्ता खालको शब्द निकालेर भिडियो बनाउँछन्, फेसबुकमा पोस्टहरू हालेर बस्छन् भने उडाइदिने हो यस्तालाई त। जोसुकै हुन् कि मारिदिनु कि जेलमा लगेर छोडिदिनु। ए मैले जानेको त यस्ता खालका चुतियाहरू छिमेकी भयो भने त छिमेकीलाई पनि तिरस्कार गर्ने हो के, छिमेकीलाई पनि बहिष्कार गर्नुपर्छ। जसले तँभन्दा चाहिँ म गतिलो, मेरो धर्म राम्रो भनेर गर्न खोज्दैन भने यस्तालाई सबैलाई उडाइदिए हुन्छ, थुकिदिए हुन्छ। मैले जानेको हामी मान्छे हौँ, सबैभन्दा पहिला हामी नेपाली हौँ। चम्मर छ पुर्खाहरू खोज्दै गयो भने कहाँ र कहाँ के र के भेटिन्छ। पुर्खाहरूले सुनेका पनि थिएनन् होला के गर्दैछन् अहिलेका छोरा नातिहरू भनेर। बुइ बेइज्जतीहरू विचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सबैको अनुहार न्यास्रो छ, अँध्यारो छ, न्यास्रक्क भएर बसिरहेछन्, यत्रो घटना भयो त्यो ठाउँमा भनेर बसिरहेछन्। काङ्ग्रेस, एमाले, माओवादीका बेइज्जतीहरू घिच्च हाँस्दै उठिरहेछन्। तिमीहरूले राजीनामा माग्दाखेरि हाम्रो सरकार हल्लिन्छ, भुत्लो हल्लाएर देखाऊ पहिला, बुझिया हो नि। तिमीहरू भेन्चुतौरीले राजीनामा मागिराख्नु पर्दैन। तिमीहरू हतियार महाकाली सन्धि गर्ने र एमसिसी पास गर्ने, हिजो 76 जना मर्ने र मान्छे बेच्ने पार्टी हौ तिमीहरू भनेका। भ्रष्टाचार गर्नसम्म गरेका छौ, बुझिया हो नि। हल्लिँदैन सरकार, सरकार हल्लिँदैन। तिमीहरूले माग्नै पर्दैन सरकारलाई। जब हामी गर्न सक्दैनौँ, लु नसकिने रहेछ, हामीबाट पार नहुने रहेछ भन्यो भने आफै राजीनामा दिएर हिँड्छन्। यति चाहिँ गट्स छ क्या हाम्रा पार्टीका नेताहरूसँग, बुझ्यौ नि। प्रधानमन्त्री गृहमन्त्रीसँग यति चाहिँ गट्स छ, तिमीहरूले माग्नु पर्दैन, आफै दिन्छन्। लु गर चुनाव गर, के गर, हामीले सकेनौँ भनेर। तिमीहरू बेइज्जती भ्यान्चुतोरले भुकिराख्नु पर्दैन। तिमीहरूले माग्दा त गु पनि दिँदैन, राजीनामा त दूरको कुरा भयो, मुत पनि दिँदैनन्। सकिगयो नि, दिँदैनन्, गु र मुत पनि दिँदैनन् तिमीहरूलाई त। पर्खी हेर्दै जा, तिमीहरूले के गरेको छ, कति गरेको छ, हामीलाई पनि राम्ररी थाहा छ। कसम मलाई पहिला जलेको अनि गोली चलेको भन्ने सपोर्टर कार्यकर्ताहरूमा त हामी पर्दै पर्दैनौँ, हामी पर्दै पर्दैन। तिमीहरू हिजो 76 जना मारेर त्यत्रो देश डढेर त्यसरी मारिँदाखेरि हस्पिटलमा पुर्याउँदाखेरि त उपचार गर्न दिएन, पुलिसलाई कुट्न हस्पिटलमा पठाएको थियो। गृहमन्त्री मासाला चुत्या रमेश लेखक यो त्यो हिजोको त्यो प्रहरीको त्यो ठुलो मान्छे त्यो खापुङ पापुङ सापुङ कहाँ हलो जस्तै बसेको छ अहिलेको नि। तिमीहरू त्यहाँ त कुट्दै पुगिरहेको थियौ, कुट्दै पठाएको थियो प्रहरीलाई, 1 मिटरको डिस्टेन्सबाट गोली हानेर मान्छे उडाएको छ। जबकि हामी त आन्दोलन गर्न जान्छौँ, हाम्रो माग राख्नु छ भनेर अनुमति माग्दाखेरि फुल दिएर सुरु गरेको यो भक्त यहाँ त फुल दिएर सुरु भएर हेर्दै होला नि कसरी। यो तिमीहरूको काम हो, यो तिमीहरूले सरकार ढाल्नलाई खोजेको, यो तिमीहरूको काम हो, यो अरूको होइन। तिमीहरूले केही पनि गर्न सक्दैनौ। यति छिटो त्यो डगमगाउने खालमा चाहिँ प्याट्टै बालेन्द्र शाह गृहमन्त्रीज्यू मरे पनि पर्दैनन्, मरे नै पर्दैनन्। रवि सर पनि पर्नुहुन्न, पर्दैनन्। जनताले यो त्यो 76 जनाको त्यो खुनको खोलो बगाएर अनि यहाँ आएको अहिलेको यो सरकार यति सजिलै हल्लिँदैन, बुझिहाल्यौ नि। तिमीहरू हल्ल, तिमीहरू मर, तिमीहरू डिप्रेसनमा जाऊ। कुन चाहिँलाई कसलाई कसले तिमीहरूलाई कसले कसले अस्ति चुचे नक्साहरू खोज्दै थियो नि, कसले कसले चुचे नक्सा कहाँ छ बालेन शाह। छोरी मान्छे हो भने घोप्टेर तल हेर, छोरा मान्छे भने घोप्टेर तल हेर, चुचे नक्सा ती देख्छौ तिमीहरूले। जसलाई जसलाई चुचे नक्सा चाहिएको छ नि ती मुनि छ। तिमीहरूसँग त धैर्य त भन्ने छैन नि, तिमीहरूकै लागि हो त्यो चुचे नक्सासँगै काल भैरवको यो ल्याइदिएको। तिमीहरू करामतै नि यसरी नै घिच्छु तिमीहरूलाई म भनेर ल्याइदिएको त्यो त झन् देख्दैनौ।